नमस्कार, म त्रिपुरा युट्युब च्यानलबाट आज पनि फेरि हाम्रो कविवर जगन्नाथ गुरागाईज्यूको गुणरत्नमालाबाट मातृवियोगका केही शब्दहरू दर्शक सामु प्रस्तुत गर्न अनुमति चाहन्छु। म यसरी उहाँका शब्दहरू प्रस्तुत गर्दछु। राम राम जननी कनके भयो नि, आजै सवारी परलोक हुनु भयो नि। आदैव के कसुर भोर दया नराखी, यत्रो प्रहार गरी बक्सनुभो ममाथि। माता बिना जगत यो अब शून्य भइगो, संसारको सकल सार उठेर गइगो। धर्मराज किनने यसरी रुवायो, केले अपार दुःख सागरमा डुबायो। यस्तो कुवर्ष महिना क्षणबार बेला, आएर वज्र शिरमाथि खसालिदेला। बन्ने कुभाव मनमा कहिल्यै थिएन, आखिर यो बखत वज्र यसै टरेन। धर्मराज जननी तलमा तिमीले, धर्मराज पृथ्वी तलमा तिमीले, दियो न धर्म कन थामन के इबिले। नारी सती सरल सात्विक धर्मशीला, नित्रेपछि कसरी थामिनु पुण्यलीला। बाबु ए बाबु छटपटे र दाह शरीरलाई, ए बाबु छटपटे र दाह शरीरलाई, बढ्दो छ छैन अब शान्ति र तिमीलाई। गीता र भागवत वेदहरू पढाऊ भन्ने ती बाणी अब सुन्न कहाँमा पाऊँ। ए बाबु लौ न तुलसी मठ लिप्न लाऊ, सरस्यौँ छरेको सरपत्र सफा बिछाऊ। श्री विष्णु लक्ष्मी प्रतिमा उहीँ राख्न लाऊ, भन्ने ती बाणी अब सुन्न कहाँमा पाऊँ। ए बाबु गङ्गा जलले विधिले नुहाओ, रुद्राक्ष गोपी हरिचन्दन भस्म लाओ। पूजा गरौँ प्रभुजीको चरण दखुवाऊ, भन्ने ती बाणी अब सुन्न कहाँमा पाऊँ। हे बा हे कृष्ण राम यम हे शिव सूर्य शेष, नारायण प्रभु रमे गिरिजे गणेश। हरदम यी धन्य जगदीश्वर नाम गाउँ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। यति रहेछ अब बाँच्नु पुगेछ आयु, खोज्दैछ निस्कन हरे शिव प्राण वायु। आखिर दानहरूका सरजाम गराओ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। कपास गौतिल फलाम र सप्त धान्य जग्गा सुवर्ण नुन यति अष्टदान। गर्ने यही बखत हो विधिले गराओ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ।
शिला छडी खुकुरी मुस्ले कुठार काँस, छाला छडी खुकुरी मुस्ले कुठार काँस।
औधान्यका गुण गाउँ मुग फेरि मास। यी चिज ठिक्क गर पानी छिटै समाओ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। पापान्तु धेनु ऋण धेनु र शुद्धि धेनु उत्क्रान्ति वैतरणी यति पञ्चधेनु। राम्रो राम्रो विधानसित दान छिटै गराओ भन्ने ती बाणी अब सुन्न महा कहाँ म पाऊँ।
ए बाबु धेनु पृथ्वी तिल सुन घिउ,
चाँदी र दान कपडा गुण नुन ल्याओ। यही स्थानमा दश दान पनि गराओ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ।
श्रीखण्ड पीपल समी तुलसी पलास,
कर्पूर वस्त्र तिल चामल दर्भ काँस, घिउ समेत सगली अब घाट जाउँ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ।
ए बाबु आइपुग्यो मणिकर्णिकामा,
झट्टै नुहाऊ अब फेरि यसै थलामा। गङ्गादि चन्दन शरीर भरि लगाओ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ।
ए विभूषण पद नेर मलाई सार,
गङ्गा र तीर्थ तुलसी दल ठिक पार। गोको दही दुधका सुवर्ण तयार गराओ भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ।
कर्तव्य गर्न मनबाट
नभई उदास, विस्मत नराख्नु म घनघोट यतिको प्रकाश। विस्मत नराख्नु नघटोस् मतिको प्रकाश। विद्या र भक्ति तपले मलिनोस् आयो, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ।
लागे चालिन भो
तिर हाय हाय, बिदालिन पृथ्वी नै शिवलोक जान। हे बाबु हो सब अब म जान्छु बिदाम पाऊँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। राम हा शिव हरे गिरिजे गणेश, अकाल भैरव सरी गिरीश विधे गणेश। पाउँ क्षमा चरणनेर दिशामा पाऊँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ।
बाणी र सास अनि
हो सती नै पदार्थ, अल्पे अघि पछि नभई सब एक साथ। योगी सरी यसरी देह तजेर आमा पाल्नु भयो कुन दिशातिर कुन थलामा।
हे काल पत्थर सरे
कपटी कठोर, तिम्रो रहेछ मन निर्दय ए नदोर। तिम्रै कपा फका कराप भुँडीमा यी थरी थरीका प्राणीहरू परिसके जगतैभरिका।
हे काल लौ नि मलाई
पनि लिएर जाओ, आमासँगै रहन देऊ दया जनाओ। तिम्रो आहार थपिनेछ भलै हुनेछ, मेरो पनि विरहको दुःख मेटिनेछ। राम जन्म किन मानिस को भएछ, यो त कठोर दुःख सागर पो रहेछ।
प्राणान्त सङ्कट परे
पनि बाँच्नु पर्ने, बाँचौँ भने पनि गरे पनि मर्नु पर्ने। हे काल हे काल ठान्छु तिमी हो जननी बिनाका, जान्दौ न दुःख तिमी मातृवियोग हुँदाका। गर्थ्यौ ममाथि नभए किन पो प्रहार, आत्मा परात्मा दुःखको नगरी विचार। बोकेर काँध पीठ काखी र काखमाथि, यो जो हामीलाई दिनुभयो सुख भाँति भाँति, त्यस्तै दियोको बदला
त्यसको दियौको बदला गरी काँधी काठ,
ल्यायौ कठोर बनिँदै निमसान घाट। मात्रा कखादि
सब अक्षर ती चिनाई, हरदम पुराण उपदेश कथा सुनाए। जसले मनुष्य सरी पारिदिए मलाई, झोसौँ कसरी म उनै मुख पद्मलाई। जो देह यो हजुरको अघि हामीलाई, हुर्काउँदा बुढी नगो अति दुःख पाए। यो देहलाई कुन यो बदला दिँदैछौ, आगो लगाई किन हाय डढाउँदैछौ। विद्यार्थी साधु दुखिया कुलदेव विप्र, आशामुखी अतिथि सज्जन इष्टमित्र। सम्पूर्णमा यी उपकार दानी हात पारिदियौँ नि अब आज डढाई खाक। बहिनी भदा भतिज भाइ बुहारी छोरा, छोरी ज्वाइँ कुल नातिनी नाति मेरा। भन्दै जनम सब गुमाई यसै थलामा, एक्लै कता कसरी जानुभयो नि आमा। मेरा यी खेत घरबारी पशु भण्डार, चाँदी सुवर्ण गहना कपडा अपार। भन्दै सम्हाली सब छोडी यसै थलामा, यतै कतातिर भयो नि सवारी आमा। विज्ञान भक्ति धन धर्म शरीर चित्त, जसका निमित्त सब आत्मनुभोसी नित्त। ती हामी आज उही छौँ अघिकै थलामा, एक्लै कता रहनुहुन्छ कसरी आमा। ल्याएर दुध घिउ दिनदिन तिन साँझ, पोस्नुभयो जुन मलाई उहीमा आज। बल्दो शरीर बिच झन् घिउ दन्किँदैछ, बल्दो शरीर बिच झन् घिउ थपिदिँदैछु। पारी खरानी जल पोखे बगाउँदैछु। हे बाबु नजाओ, बाबु नजाओ जलतर्फ डुबिन्छ भन्दै, हुन्थ्यो फिराउनु उचाली प्यार गर्दै। उसको म आज बदला कुन पो लिँदैछु, बिदा जलैतिर चिलाञ्जली पो दिँदैछु। हा राम राम कुन यो दिन आज आयो, माताजीको चिनो पनि अब त हरायो। पाउँ म हरदम कहाँ अब फेरि माता, बायाँ पर्यो किन यसरी ममा विधाता। आँखा घुमाउँछु वरिपरि फर्की फर्की, देख्छु कतै के जननी भनी पर्खी पर्खी। पर्ख पर्छन् उति नजर ती सब छन् बिराना, पाउन्न किन्तु कहीँ देख्न नि आफ्नी आमा। अर्को जन्म उही हुँदो यदि भए त, देख्ने थियौँ कि नचिने पनि कोही दिन त। त्यो बातको पनि हरे टुङ्गियो नि आशा, एक्कासीले हरिसकिन् भव जन्म पासा। मुक्ति मिलिन् अब परम पद पुग्नु भइगो, आशा गरौँ जन्मको पनि छिन्न भइगो। के रूपले पनि कतै पनि देख्न आमा पाइन्न हजुरलाई, पाइन्न नि हजुरलाई कुनै थलामा। ए बाबु अबेर किन भो अब झटाओ, ओ भानु पहिर कपडा यति छट्ट खाओ भन्ने दयालु जननी वनमा तजेर आउँ म शून्य घरमा कसरी फिरेर। विद्यार्थी पण्डित पुरोहित देव विप्र, नाता सबै तरहकाहरू इष्टमित्र। यिनको सदा टहल एक हजुरबाट हुन्थ्यो हुनेछ अब हाय परै उराठ। आयौ न बाबु किन आज रुचेन अन्न, देखिन्छ बाबु किन आज मुहार खिन्न। जान्छौ कता घर फिरे नगरे विलम्ब, भन्ने मलाई अब कोही रहेन अम्ब। निद्रा न भोक न त्रिखा न झरी न लेस, जाडो न गर्मी न दखल न कठोर व्यथा। जर्को नमानी प्राण पूर्णै लगाए, गर्ने बलो अब रहेन कुनै मलाई। जाडो छ बाबु यति वस्त्र अझै लगाओ, नौलो मिठो छ रसिलो अब यति खाओ। बाहिर नगए भए तापनि झट्ट आए, भन्ने ती फेरि जननी विधिले छुटाए। नौलो मिठो सरस चिज नदी मलाई, रुच्दैन थियो नि अझसम्म हजुरलाई। वैकुण्ठको अमृतको रस खानलाई, डाक्नु भएन किन अम्ब झै मलाई। माता समान हित चिन्तक कोही छैन, निस्वार्थ प्रेम अरूबाट यसै हुँदैन। उस्तेती हाम्री जननी अब जानुभयो नि, जन्मैभरि अब हरे टुहुरा भयौँ नि। पाइन्छ रत्नमणि भोलि सुवर्ण हिरा, पाइन्छ भूमि रथ हात्ती विमान सारा। पाइन्छ इन्द्रपद सम्पद सौख्य चैन, माता सरी तर कतै हित पाइँदैन। माता समान अरू तीर्थ कुनै हुँदैन, देउता पनि जननी तुल्य बडा हुँदैनन्। माता छँदा पर तपोवन तुल्य हुन्छ, माता बिना परम तुल्य उराठ हुन्छ। कस्तै बढोस् पृथ्वीभरि छानी छानी, सेवा गरोस् दश इन्द्रिय थामी थामी। प्राणै समर्पण परे प्राणै समर्पण गरे पनि हाय। कस्तै बढोस् पृथ्वीभरि छानी छानी, सेवा गरोस् दश इन्द्रिय थामी थामी।
प्राणै समर्पण गरे पनि हाय हाय, माता सरी अरू हुँदैन कुनै सहाय। पैदा गरी सकल जन्मभरि कोही दुःख पर्न नदी कन पाली ताली, हरदम हरदम सुखै सुख तिला पैदा गरे सकल जन्मभरि सम्हाली, केही दुःख पर्न नदी कन पाली ताली, हरदम सुखै सुख दिलाउनमा तयार। माता बितेपछि अब सब के छ र सार, माता बितेपछि यहाँ अब के छ सार। माता पिता पनि छुटे अब जन्मदाता, गर्ला उपाय सुखको अब को के विधाता। संसारभित्र अब तुल्य भएर के छ, संसारभित्र अब लुब्ध भएर के छ, आजै मलाई विधिबाट बिदा मिलेछ। सृष्टि हुँदा प्रथम वृद्ध बराजुबाट जो जो भए जिजु बराजु बजु अटुट, सारै सारा यसै गरी उरे उठेछन् हाय हाय, कोही चलेन छ नि जोगिनका उपाय। यस्ता यी चार युग चौकडी चक्र आज 28औं घुमिसके उस सृष्टिबाट। कोटि कोटित्र कोटि जति बाबु बराजु सारा, त्यही कालले गरिसकेछ हरे आहारा। हे बन्धु हो बिनती गर्छु म बार बार, माता पिता चरणको गर है सहारा। हे बाबु हो बिनती गर्छु म बार बार, माता पिता चरणको गर है सहारा। जिउँदा छँदा जति सके गरिँदैन हाय, होला छुटेपछि पछि पछुतो विषाद। जिउँदा हुँदा उति सके गरिँदैन याद, होला छुटेपछि पछि पछुतो विषाद। होला छुटेपछि पछि पछुतो विषाद। यो जगन्नाथ गुरागाईजीले मलाई आज दरदरी रुवाउनु भयो। मातृवियोगका कुरा मैले यहाँ दर्शक सामु रुँदै रुँदै प्रस्तुत गरेको छु। यसलाई यहाँहरूले अन्यथा नलिकन स्वीकार गरिदिनु हुनेछ।